निर्वाचन विरोधी गतिविधिमा संलग्न करिब 200 जना विभिन्न जिल्लाबाट पक्राउ। उम्मेद्वारमाथि आक्रमणका घटना बढ्दै जाँदा प्रदेश स्तरीय सुरक्षा समितिको बैठक विराटनगरमा केही बेरमा बस्दै। काठमाडौँको सुन्दरी जलस्थित पानी प्रशोधन केन्द्रको निर्माण कार्य सम्पन्न। प्रतिदिन 8 करोड 50 लाख पानी प्रशोधन गर्न सक्षम रहेको निर्माण कम्पनीको दावी। पदबाट राजीनामा दिन राष्ट्रपति मुगाबेलाई सत्तारूढ दलकै दबाव। राजधानी हरारेमा आज विरोध र्याली निकालिँदै। र चन्द्रगिरी गोल्ड कप फुटबलको पहिलो सेमिफाइनलमा आज फ्रेन्चले सङ्कटाको सामना गर्दै शताक्षी गोल्ड कपमा विभागीय टोली एपीएफ र आर्मी भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
विभिन्न जिल्लामा निर्वाचन विरोधी गतिविधिमा संलग्न दुईजनालाई पक्राउ गरिएको गृह मन्त्रालयले जनाएको छ। उम्मेद्वार लक्षित बम विस्फोटको श्रृङ्खला बढेपछि सुरक्षा निगरानी कडा पारिएको भन्दै निर्वाचन विरोधी घटनामा संलग्न 200 जना पक्राउ परेको गृह प्रवक्ता नारायण प्रसाद शर्माले जानकारी दिनुभयो। सुरक्षा चुनौती बढेसँगै केन्द्रीय सुरक्षा समितिले आवश्यक परेको खण्डमा सेनालाई समेत आवश्यक जाँचको जिम्मा दिएको छ। निर्वाचन क्षेत्रको सुरक्षा विश्लेषण गरी सेनाले पनि आफ्नो अधिकार प्रयोग गर्न सक्ने प्रवक्ता शर्माको भनाइ छ। यो सँगै जिल्ला सुरक्षा समितिलाई पनि बढी सतर्कता अपनाउन गृह मन्त्रालयले निर्देशन दिएको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचन मिति नजिकिँदै गर्दा विभिन्न जिल्लामा उम्मेद्वार लक्षित विस्फोटनका घटनामा वृद्धि भएको छ। घटनामा नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माओवादीको संलग्नता रहेको भनिए पनि पक्राउ परेकाहरू सो पार्टीको भए नभएको बारेमा भने गृह मन्त्रालयले आधिकारिक पुष्टि गरेको छैन।
प्रदेश नम्बर 1 को सुरक्षा अवस्थाबारे छलफल गर्न विराटनगरमा प्रदेश स्तरीय सुरक्षा बैठक अहिले केही बेरमा बस्दैछ। बैठकमा प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको पूर्व सन्ध्यामा 1 नम्बर प्रदेशमा पर्ने जिल्लाको सुरक्षा अवस्थाबारे छलफल हुने मोरङका प्रमुख जिल्ला अधिकारी रामप्रसाद आचार्यले जानकारी दिनुभयो। बैठकमा प्रदेश 1 का 14 जिल्लाका प्रमुख जिल्ला अधिकारी, नेपाल प्रहरी, सशस्त्र र राष्ट्रिय अनुसन्धानका क्षेत्रीय प्रमुखहरूको सहभागिता छ। यसैगरी गृह सचिव मोहन कृष्ण सापकोटा, सबै सुरक्षा निकायका प्रमुखहरू, निर्वाचन आयुक्त नरेन्द्र दाहाल र सेनाको पूर्व पृतनापतिको समेत सहभागिता रहने जनाइएको छ। बैठकमा सबै जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका प्रमुखले आफ्नो जिल्लाको सुरक्षा अवस्था, सुरक्षा चुनौती र निर्वाचनका बेला अपनाउनु पर्ने योजनाबारे प्रतिवेदन पेश गर्दैछन्। त्यसपछि निर्वाचनमा अपनाइने विशेष सुरक्षा योजनाबारे छलफल गरी त्यसै अनुसारको सुरक्षा रणनीति बनाइने एक सुरक्षा अधिकारीले बताए। निर्वाचन अघि विभिन्न उम्मेद्वार र तिनका प्रचार टोलीमाथि भइरहेका आक्रमणको सन्दर्भमा सुरक्षा चुनौती बढेको भन्दै यसबारे विशेष छलफल हुने ती अधिकारीको भनाइ छ।
चुनावमा विकासे नारा लिएर गाउँ उक्लने तर चुनाव जितेपछि भने फर्केर नहेर्ने नेतालाई जनताले यसपालिको चुनावमा आफ्नो प्राथमिकतामा राखेका छैनन्। गाउँमा विकास गर्ने र गाउँलेकै घर आँगन बसी सहकार्य गर्ने नेतालाई भोट हाल्ने पक्षमा रहेका छन् तनहुँका दुर्गम भेगका मतदाता। आश्वासन मात्रै होइन, साँच्चै विकास गर्ने नेतालाई नै भोट दिने पक्षमा उनीहरू छन्। थप विवरण सहित तनहुँबाट प्रताप राणा मगरको रिपोर्ट।
गाउँको विकासको आशले तनहुँ छिपछिपेका 69 वर्षीय अस्पुर विकले 2048 सालदेखि लगातार दिएको भोटले नेतालाई केन्द्रमा पठाएको छ। अस्पुरले जस्तै सबै गाउँलेको भोटले जितेका नेतालाई राम्रो स्थानमा पुर्याए पनि चुनावका बेला बाहेक गाउँ फर्केर आएका छैनन्। स्वास्थ्य चौकी, खानेपानी, बिजुली जस्ता सामान्य आधारभूत आवश्यकताबाट वञ्चित हुँदा समेत नेताहरूले भने सधैँ आश्वासन मात्र दिने गरेको छिपछिपेका अस्पुर विकले बताउनुभयो।
जहाँ पनि हामीलाई त हेल्प गर्ने आपत्ति छ, हामी बनाइदिन्छौँ भन्छन्, आउँदैन। उनीहरू बोल्यो त्यत्तिकै भयो। हामी खाने पानीको यहाँ कमजोरी भइराखेको छ, खाने पानी हामी माग गर्दैछौँ, माग गर्छौँ, हुन्छ हुन्छ भन्छन्, यहाँ फर्केर आउने होइन।
चुनावका बेला जनतालाई विकासका नारा लिएर गाउँमा भोट माग्ने र चुनाव जितेपछि गाउँ नफर्केको देवघाट नरमका युवा इन्द्रबहादुर राणाले गुनासो गर्नुभयो।
चुनाव भएपछि नेताहरू सबै आउँछ। अब चुनावको बेलामा चाहिँ अब जनताहरूलाई हरेक लालच लोभ लालच देखाउँछ, यो गर्छु, बाटो ल्याउँछु, पानी ल्याउँछु, बिजुली ल्याउँछु भन्छ। तर चुनाव जितेपछि त्यो अहिलेसम्म देख्नु भएको छ तपाईँले यहाँ के के छ, के के विकास भएको छ भएको छैन भन्ने कुरा। त्यो चुनाव जितेपछि त्यो छैन, हरेक चिज फेरि ऊ देखाउँछ, त्यहाँबाट केही पनि आउँदैन यो ठाउँमा र आफ्नो स्वार्थ पुरा गर्छ अनि हिँड्छ नेताहरू, त्यही त हो नि।
तनहुँको छिपछिपे बैदी देवघाट लगायतका क्षेत्रमा बिजुली, खानेपानी जस्ता सुविधाबाट वञ्चित हुन पुगेका छन्। यहाँका मतदाताले गाउँको विकास गरिदिने नेतालाई भोट दिने सल्लाह गरेका छन्। रेडियो कान्तिपुरका लागि प्रताप राणा मगर, तनहुँ।
मेलम्ची खानेपानी आयोजना अन्तर्गत सुन्दरी जलस्थित बहुप्रतीक्षित पानी प्रशोधन केन्द्रको निर्माण कार्य सम्पन्न भएको छ। जापानी सहयोग नियोग जाइकाको करिब 5 अर्ब।
7 करोड 80 लाख सहयोगमा बनेको यो प्रशोधन केन्द्र मेलम्ची खानेपानी आयोजनाको एक महत्त्वपूर्ण पाटो मानिएको छ। प्रतिदिन 8 करोड 50 लाख लिटर पानी प्रशोधन क्षमता रहेको केन्द्रको निर्माण सम्पन्न भई सञ्चालनको तयारी अवस्थामा रहेको जाइकाले जनाएको छ। मेलम्ची परियोजनाको सुरुङ निर्माणको काम तथा अन्य कार्यहरू सम्पन्न भएपछि यो प्रशोधन केन्द्र सञ्चालनमा आउने बताइएको छ। मेलम्ची खोलाको डाइभर्सन स्किम र वितरण प्रणालीको बीचमा अत्याधुनिक प्रविधि प्रयोग गरी बनाइएको यो केन्द्रबाट प्रशोधित पानी शुद्ध खानेपानी मापदण्ड अनुसारकै हुने जाइकाले दावी गरेको छ। केन्द्रमा 200 किलोवाटको लघु जलविद्युत पानी हाइड्रो प्लान्ट पनि निर्माण गरिएको छ, जसबाट यो केन्द्र स्वचालित हुने जनाइएको छ। 2070 को पौष 17 गतेबाट निर्माण थालिएको सो केन्द्रलाई केही दिनभित्रै मेलम्ची आयोजना समितिलाई हस्तान्तरण गर्ने तयारी भइरहेको जाइकाले उल्लेख गरेको छ।
चालु आर्थिक वर्षको पहिलो 4 महिनामा करिब 1 खर्ब 98 अर्ब राजस्व संकलन भएको छ। चालु वर्षको कार्तिक मसान्तसम्म 1 खर्ब 98 अर्ब 7 करोड 86 लाख राजस्व संकलन भएको अर्थ मन्त्रालयले जनाएको छ। यो कुल लक्ष्यको 27.13% हो। सरकारले यो वर्ष 7 खर्ब 30 अर्ब राजस्व संकलनको लक्ष्य लिएको छ। यो अवधिमा कुल खर्च 2 खर्ब 14 अर्ब 16 करोड रुपियाँ अर्थात् 16.75% खर्च भएको छ, जसमध्ये पुँजीगत खर्च 5.70% रहेको मन्त्रालयको तथ्याङ्क छ।
चक्रपथ सुधार तथा ट्राफिक व्यवस्थापन अभियान अन्तर्गत आज काठमाडौँको सानो भर्याङ क्षेत्रमा सडक अतिक्रमण गरी निर्माण भएका भौतिक संरचनाहरू हटाइने भएको छ। सुरक्षित सडक प्रयोगमा सहयोग पुर्याउने लक्ष्यका साथ ट्राफिक प्रहरीको पहलमा प्रत्येक शनिबार अतिक्रमण गरी निर्माण गरिएका भौतिक संरचना हटाउन थालिएको हो। कार्यक्रममा ट्राफिक प्रहरी, स्थानीय क्लब, सङ्घ संस्था र सरकारवाला निकायको सहभागिता रहनेछ। यस्तै आजै बागमती सरसफाई अभियान अन्तर्गत पशुपति आर्यघाट पारी राम मन्दिर क्षेत्रमा पनि सरसफाईको कार्यक्रम रहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। कोशी राजमार्ग अन्तर्गत मोरङको बुढीगंगा गाउँपालिका 1मा क्रेनको ठक्करबाट एक वृद्धाको मृत्यु भएको छ। को 1 क 2249 नम्बरको क्रेनको ठक्करबाट गम्भीर घाइते भएका स्थानीय 70 वर्षीय रत्नकुमारी रेग्मीको उपचारको क्रममा कोशी अञ्चल अस्पताल विराटनगरमा मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै रूपन्देहीको सैनामैना नगरपालिका 1 रानी बगियामा एम्बुलेन्सको ठक्करबाट साइकल यात्री स्थानीय 50 वर्षीय लक्ष्मण परियारको मृत्यु भएको छ। लु 1 च 5248 नम्बरको एम्बुलेन्सको ठक्करबाट गम्भीर घाइते परियारको लुम्बिनी अञ्चल अस्पतालमा उपचारका क्रममा मृत्यु भएको छ। एम्बुलेन्स चालकलाई नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जिम्बाब्वेका राष्ट्रपति रोबर्ट मुगाबेलाई राजीनामा दिन सत्तारूढ दलबाटै दबाव बढेको छ। सत्तारूढ पार्टी जानु पीएफले मुगाबेको राजीनामाको मागसहित राजधानी हरारेमा आज विरोध र्याली प्रदर्शन गर्ने भएको छ। र्यालीलाई सरकारी सेनाको समेत पूर्ण समर्थन रहेको बीबीसीले उल्लेख गरेको छ। विभिन्न उदारवादी समूहले समेत 93 वर्षीय मुगाबेलाई सत्ता छोड्न आग्रह गरेका छन्। सेनाको नजरबन्दमा रहेका मुगाबेले भने राजीनामा नदिने अडान लिँदै आउनु भएको छ। जिम्बाब्वेमा राष्ट्रपति मुगाबेको उत्तराधिकारी चयन गर्ने विषयमा विवाद भइरहँदा सेनाले राष्ट्रपतिलाई गत बुधबारदेखि उहाँकै घरमा नजरबन्दमा राखेको छ। राष्ट्रपति आपराधिक समूहको निशानामा रहेकाले उहाँको सुरक्षाका लागि सो कदम चालिएको सेनाको भनाइ छ। राष्ट्रपति मुगाबेले उपराष्ट्रपति एमर्सन मनङ्गवालाई गत साता पदबाट बर्खास्त गरेपछि जिम्बाब्वेमा राजनीतिक सङ्कट भने चुलिँदै गएको छ।
अब खेल प्रसंग। काठमाडौँको नैकापमा जारी प्रथम चन्द्रागिरी गोल्ड कपको पहिलो सेमी फाइनलमा आज फ्रेन्ड्स क्लब र संकटा क्लब बीच प्रतिस्पर्धा हुँदैछ। सेमी फाइनल भिडन्त नैकाप स्थित चन्द्रागिरी नगरपालिकाको खेल मैदानमा दिउँसो 2:30 बजेपछि सुरु हुनेछ। फ्रेन्ड्सले आयोजक ब्राइट युथ क्लबलाई हराउँदै सेमी फाइनल यात्रा तय गरेको हो। संकटाले विभागीय नेपाल पुलिसलाई पन्छाउँदै अन्तिम चारको यात्रा तय गरेको थियो। आजको विजेताले उपाधिका लागि भोलि हुने दोस्रो सेमी फाइनलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमी फाइनलमा भोलि हिमालयन शेर्पा र नेपाल एपीएफ बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको उपाधि विजेताले 5 लाख तथा उपविजेताले 2,50,000 रुपियाँ हात पार्नेछन्। उता झापाको झिलझिलेमा जारी दोस्रो शताक्षी गोल्ड कप फुटसलको पहिलो क्वार्टर फाइनलमा आज विभागीय टोली नेपाल आर्मी र नेपाल एपीएफ बीच प्रतिस्पर्धा हुँदैछ। दुई विभागीय टोली बीचको भिडन्त झिलझिले स्थित गणेशमान सिंह अध्ययन प्रतिष्ठानको खेल मैदानमा अपराह्न 3 बजेपछि सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा मोरङ 11लाई 3-1 गोलले पराजित गर्दै रूपन्देही 11 क्वार्टर फाइनलमा प्रवेश गरेको थियो।
मलेसियामा जारी ACC under 19 Asia cup क्रिकेटमा सहभागी नेपाली किशोर टोली आज स्वदेश फर्कँदैछ। टोली बिहान 10:30 बजे काठमाडौँ आइपुग्ने नेपाली टोलीका टिम म्यानेजर रमन शिवाकोटीले जानकारी दिनुभयो। एसिया कप क्रिकेट अन्तर्गत समूह चरणमा सनसनीपूर्ण प्रदर्शन गरेको नेपालले सेमिफाइनलमा भने आशातीत प्रदर्शन गर्न नसक्दा हिजो अफगानिस्तानसँग 7 विकेटले पराजय भोगेको थियो। टेस्ट खेल्ने 5 सहित 8 राष्ट्र सहभागी प्रतियोगितामा नेपालले सेमिफाइनल यात्रा तय गर्दै ऐतिहासिक उपलब्धि हासिल गरेको हो। यस क्रममा इन्डिया र मलेसियालाई पराजित गर्दा बङ्गलादेश विरुद्ध नेपाली किशोर टोलीले शानदार खेल प्रदर्शन गरेको थियो। जारी प्रतियोगितामा अफगानिस्तान र पाकिस्तान फाइनलमा प्रवेश गरेका छन्। उपाधि भिडन्त भोलि कुआलालम्पुर स्थित किनरारा ओभल मैदानमा हुनेछ।
थाइल्याण्डको राजधानी ब्याङ्ककमा सोमबारबाट सुरु हुने आईसीसी वुमन 2020को एसियाली छनौट खेल्न नेपाली महिला टोली आज बंगलादेशबाट आयोजना स्थल ब्याङ्कक जाँदैछ। प्रतियोगिताको तयारीका लागि नेपाली टोलीले बंगलादेशमा 9 दिनको अभ्यास गरेको थियो। टोली आज दिउँसो ढाकाबाट आयोजना स्थल ब्याङ्कक प्रस्थान गर्ने कार्यक्रम रहेको छ। रुबिना छेत्रीको कप्तानीमा रहेको टोलीले सोमबार घरेलु मैदानसँग प्रतिस्पर्धा गर्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपालले मंगलबार हङकङ, बिहिबार युएई र 26 नोभेम्बरमा चीनसँग प्रतिस्पर्धा गर्नेछ। समूहको शीर्ष टोलीले महिला 2020 विश्वकपको ग्लोबल छनौट खेल्ने अवसर समेत पाउनेछन्।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। निर्वाचन विरोधी गतिविधिमा संलग्न करिब 200 जना विभिन्न जिल्लाबाट पक्राउ। उम्मेद्वारमाथि आक्रमणका घटना बढ्दै जाँदा प्रदेश स्तरीय सुरक्षा समितिको बैठक विराटनगरमा केही बेरमा बस्दै। काठमाडौँको सुन्दरीजल स्थित पानी प्रशोधन केन्द्रको निर्माण कार्य सम्पन्न। प्रतिदिन 8 करोड 50 लाख पानी प्रशोधन गर्न सक्षम रहेको निर्माण कम्पनीको दावी। पदबाट राजीनामा दिन राष्ट्रपति मुगाबेलाई सत्तारूढ दलकै दबाव। राजधानी हरारेमा आज विरोध र्याली निकालिँदै। र चन्द्रागिरी गोल्ड कप फुटबलको पहिलो सेमिफाइनलमा आज फ्रेन्चले सङ्कटाको सामना गर्दै शताक्षी गोल्ड कपमा विभागीय टोली एपीएफ र आर्मी भिड्ने। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। बिहान 10 बजे हाम्रो स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी शर्मिला र म अनिल बिदा माग्छौँ। नमस्कार।